झापाको कन्काई नदीले वर्षेनी दर्जनौं घर परिवारको उठीबास लगाउँदै आएको छ। बर्खा लाग्नासाथ कन्काई नदीको तटीय क्षेत्रका गाउँ बस्तीका बासिन्दाहरूको मन कालो बादलसँगै मडारिने गर्दछ। वर्षेनी बर्खामा नदीले निरन्तर धार परिवर्तन गरी गाउँ पस्न थालेपछि कन्काई 4 त्रिवेणी बस्तीका स्थानीय नदी नियन्त्रणका लागि आफैले पहल थालेका छन्। झापाको कन्काई 4 स्थित त्रिवेणी बस्तीकी 71 वर्षीय रणमाया गजुरेल कन्काई नदी किनारको तातो घाममा पनि गहुँको ढुङ्गा बोक्न व्यस्त हुनुहुन्छ। कन्काई पुलदेखि दक्षिणतर्फ पर्ने त्रिवेणी बस्तीमा भएको आफ्नो घरतिर कन्काई नदी नजिकिन थाले यता उहाँको मनमा शान्ति छैन।
जम्मै बगाइदिएर टाटुकै लगिदियो अनि अब जम्मैलाई लानै आँटिसक्यो, जम्मै घर बगाइसक्यो, थुप्रो हाम्रा धेरै घर बगाउन आँटिसक्यो, अनि कतै बाँचिहाल्छन् कि जनता भनेर मरिहाल्यो।
गजुरेल मात्रै नभई उहाँ जस्तै अरू स्थानीय पनि नदीको कटानले असाध्यै दुःख दिएपछि नियन्त्रणका लागि एकजुट भएका छन्। गाउँका महिला, बालबालिकादेखि पाका उमेरका मानिसहरू समेत नदीको कटान रोक्न भन्दै स्पर निर्माणमा लागेका छन्।
कति 10-12 घर पनि बगेर लगिसक्यो खोलाले। त्यही लागि अब हामी गाउँबाट पैसा उठाएर पहिला हामी त्यो ढुङ्गाहरू ल्याएर पहिला यो गरेको थियौँ हामीले कि हाम्रो घर जोगिन्छ, हामी बचिन्छौँ भनेर। खोला एकैचोटि आएपछि यो नानीहरूलाई लिएर हामी कहाँ पुग्नेछौँ?
हिउँदो लागेपछि धेरै आनन्द आउँछ हामीलाई। बर्खा लागेपछि हामी धेरै जोखिममा हुन्छौँ, बा रातारातमा लगिदिन्छन् कि भगवतीले लान्छन् कि बा परिवार भिन्न हुन्छ कि भन्ने हामीलाई धेरै तिर्सना, धेरै माया मोहमा फस्छौँ र यसपालि चाहिँ बेलैदेखि यो ढुङ्गा जालीको काम गर्दैछौँ।
500 बढी घर परिवार रहेको सो क्षेत्रमा हालसम्म कन्काई नदीको बाढीले कतिपय स्थानीयलाई विस्थापित गर्नुका साथै खेतीयोग्य जमिन समेत कटान गरिसकेको छ। सरकारी निकायले नदी नियन्त्रणका लागि क्षणिक पहल गरे पनि दीर्घकालीन रूपमा नदी नियन्त्रण गर्न ठोस पहल नगरेको भन्दै स्थानीय आफ्नो घर र खेतीयोग्य जमिन बचाउन जुटेको कन्काई नगरपालिकाका अगुवा तथा समाजसेवीहरू बताउँछन्।
सबैभन्दा हुनेहरूले सक्नेहरूले त गरि नै हाल्छन्, जो नसक्ने मान्छेहरू हुन्छन् तिनीहरूको निमित्त पनि यो राज्य छ, सरकार छ र उनीहरूले यो खालको चाहिँ नागरिकहरूलाई बचाउने आफ्नो कर्तव्य हो, दायित्व हो भनेर चाहिँ एउटा सहयोगको हात बढाइदिएदेखि सायद यो सुकुम्बासी परिवारहरू एउटा चाहिँ बर्खाको दिनमा जब पानी पर्छ चाहिँ रातभरि अनिदो बस्नुपर्ने अवस्थाबाट मुक्ति भएर सुखको सास फेर्दै निदाउन सक्थे होला।
वर्षेनी उर्लेर आउने कन्काई नदी विगतदेखि नै वर्षेनी मानव बस्ती भएको पूर्वतिर आउन थालेको छ। त्यसैले त्यस क्षेत्रका बासिन्दाहरू सरकारी निकायको ठोस पहल नहुँदा कन्काईको कहरले नराम्ररी कोतरिरहेको छ। न्युज 24 का लागि झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट।